नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। भन्सार राजस्व असुलीलाई प्रभावकारी बनाउन कर्मचारी र व्यवसायी दुवैलाई इमान्दार बन्न अर्थमन्त्री पौडेलको सुझाव। भन्सारमा आरोप प्रत्यारोप नगर्न आग्रह। वाणिज्य ब्याङ्कले खराब कर्जा असुलीलाई प्रभावकारी बनाउने, ब्याङ्कले आफ्नो सञ्चित नोक्सानीलाई कम गर्ने घोषणा। संविधान संशोधन विधेयक पारित भए लगत्तै सेयर कारोबार उच्च अङ्कमा बढ्यो। आइतबार सेयर कारोबार 1219 अङ्कमा कारोबार भएर नयाँ रेकर्ड कायम। कालोबजारी र समानान्तर अर्थतन्त्रको कारण दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धि भएको अर्थविदहरूको भनाई। अर्थतन्त्र असफल बन्न सक्नेमा चिन्ता व्यक्त। र काठमाडौँमा जारी बंगलादेश एक्सपोमा दुई देशका परम्परागत मौलिक उत्पादनप्रति सर्वसाधारणको आकर्षण। नेपाल र बंगलादेश बीचको व्यापारमा जोड। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अर्थमन्त्री विष्णु पौडेलले हुन्डी र अवैध गतिविधिहरूलाई नियन्त्रण गरेर ब्याङ्किङ प्रणालीबाट मात्रै कारोबार गर्न व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। अर्थमन्त्री पौडेलले भन्सार प्रशासनलाई प्रभावकारी र पारदर्शी बनाइने बताउनु भएको हो।
नेपाल चेम्बर अफ कमर्सद्वारा भन्सार दिवसको पूर्व सन्ध्याको अवसरमा आयोजित छलफल कार्यक्रममा सहभागी व्यवसायी तथा अर्थविदहरूले भन्सार प्रशासनलाई चुस्त, पारदर्शी तथा व्यवहारिक बनाउनु पर्नेमा जोड दिएका छन्। नाकाबन्दी र मधेस आन्दोलनको कारण भन्सार असुली प्रभावित भएको अवस्थामा उद्यमी व्यवसायीहरूले भन्सार प्रक्रियालाई सहज गर्न आग्रह गरेका छन् भने सरकारी अधिकारीहरूले सबै उद्यमी व्यवसायीहरूलाई भन्सारको दायरामा सहभागी हुन आग्रह गरेका छन्। अर्थमन्त्री विष्णु पौडेलले राजस्व बुझाउने र उठाउने विषयमा एक अर्कालाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि व्यवसायी र सरकारी कर्मचारी दुवै जिम्मेवार र इमान्दार हुनुपर्ने बताउनुभयो।
हामीले एकअर्कालाई दोषारोपण गरेर मात्रै पनि हामीले उन्मुक्ति पाउँछ जस्तो मलाई लाग्दैन। सरकारले व्यवसायलाई भनेर, व्यवसायले सरकारलाई भनेर हुँदैन होला। यदि यो समस्या हो भने हाम्रो कमन साझा समस्या हो, यसलाई समाधान गर्नका लागि पनि हामीले केही साझा प्रयासहरू गर्नुपर्छ होला। त्यस्तै यो ब्याङ्किङ क्षेत्रमा खास गरिकन यो हुन्डीको कारोबार चाहिँ ले ब्याङ्किङ कारोबारले हुन्डीको कारोबारलाई उछिन्न वा पछ्याउन सकेका छैन। अझै पनि ब्याङ्किङ कारोबार चाहिँ हुन्डीको अधीनस्थ छ भनेर मान्छेहरू भन्ने गर्छन्। यसमा सच्चाइ छ कि छैन कि के छ कसो छ, यसलाई हामी कसरी रेगुलेट गर्न सक्छौँ, कसरी कानुनको दायरामा लिएर आउन सक्छौँ, त्यसमा के कस्ता समस्याहरू छन्, किन यस खालका कारोबारहरू प्रोत्साहित छन् भन्ने विषयमा पनि ध्यान दिनुपर्ने हुन्छ होला।
सरकारले निजी क्षेत्रको मनोबल उच्च राख्न लगानी मैत्री वातावरण र नीति बनाएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
निजी क्षेत्रलाई प्रेरित प्रोत्साहित गर्न जरुरी छ, आत्मविश्वास जगाउन बढाउन जरुरी छ। त्यसका लागि के गर्नुपर्ने हो, के गर्दा निजी क्षेत्रको आत्मविश्वास बढ्छ, मनोबल बढ्छ, आत्मविश्वास जगाउन वा बढाउन सकिन्छ, त्यसका लागि सरकारले सोच्नुपर्दछ।
अर्थमन्त्री पौडेलले नाकाबन्दी र असहज अवस्थाबाट भन्सार आयमा भएको नोक्सानी कम गर्न निजी क्षेत्रको सहयोगको अपेक्षा गर्दै कालोबजारी र समान्तर अर्थतन्त्रको कारण राजस्व असुली प्रभावित भएको बताउनुभयो। राजस्व सचिव राजन खनालले राजस्व प्रशासनलाई कर मैत्री र वैधानिक पद्धतिमा अग्रसर रहेको बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले भन्सारको पूर्वाधार विस्तार गरी भन्सारलाई सहज र वैज्ञानिक बनाउन आग्रह गर्नुभयो। उद्यमी व्यवसायीहरूले सरकारको राजस्व प्रशासन कर मैत्री र वैज्ञानिक नभएको गुनासो गरेका छन्।
राष्ट्रिय वाणिज्य ब्याङ्कले आइतबार 51औं वार्षिकोत्सव सम्पन्न गरेको छ। वाणिज्य ब्याङ्कले सो अवसरमा आफ्नो सञ्चित नोक्सानीलाई कम गर्दै 1 अर्बमा सीमित गर्ने जनाएको छ। ब्याङ्कले खराब कर्जा असुलीलाई प्रभावकारी बनाउने जनाएको छ।
राष्ट्रिय वाणिज्य ब्याङ्कको 51औं वार्षिक साधारण सभामा ब्याङ्कका कार्यवाहक प्रमुख कार्यकारी अधिकृत भेषराज पन्थीले ब्याङ्कले हरेक वर्ष कमाएको मुनाफाबाट सञ्चित नोक्सानी घट्दै गएको जानकारी दिनुभयो। चालु आर्थिक वर्ष 2072-73 को आधा अवधि अर्थात् पुस मसान्तसम्ममा ब्याङ्कले करिब 1 अर्ब 42 करोड रुपियाँ मुनाफा गरेको छ। त्यसैगरी ब्याङ्कले 1 खर्ब 28 अर्ब निक्षेप सङ्कलन र 77 अर्ब कर्जा प्रदान गरेको छ। सो अवसरमा अर्थराज्य मन्त्री दामोदर भण्डारीले ब्याङ्कको तरलता व्यवस्थापन गरी ब्याङ्किङ क्षेत्रलाई प्रतिस्पर्धी बनाउने बताउनुभयो। अर्थ राज्य मन्त्री भण्डारीले सरकारी स्वामित्वमा सञ्चालित ब्याङ्कहरूको सेवा र गुणस्तरलाई प्रभावकारी र विश्वसनीय बनाउनु पर्ने बताउनुभयो।
संविधान संशोधन विधेयक संसदबाट पारित भए लगत्तै शेयर बजारले नयाँ उचाइ कायम गरेको छ। आइतबार शेयर बजारमा 7.3 अङ्कले बढेर 1219 अङ्कमा कारोबार भई नयाँ रेकर्ड कायम भएको हो।
केही समय यतादेखि सुधारको क्रममा रहेको नेप्से परिसूचक आइतबार पुनः नयाँ उचाइमा पुगेको छ। यसअघि 1214 अङ्कमा पुगेको कारोबार आइतबार 7 अङ्कभन्दा बढीले वृद्धि भई 1219 अङ्कभन्दा बढीले बढेर नयाँ रेकर्ड कायम गर्न सफल भएको छ। शनिबार राति संसदबाट संविधान संशोधनको विधेयक पारित भएपछि लगानीकर्ताहरू सेयरमा उत्साहित भएको विश्लेषकहरूले बताएका छन्। गत सातादेखि नेपाल स्टक एक्सचेन्जले सेयरमा डिम्याट प्रणाली लागू गरेपछि सेयर कारोबारमा सुधार भएको थियो। आइतबार अधिकांश समूहको सेयर कारोबारमा वृद्धि भएको छ। वाणिज्य बैंक, विकास बैंक, होटल र बीमा समूहको सेयर कारोबार सबैभन्दा बढी अङ्कले बढेको नेप्सेले जनाएको छ। आइतबार 54 करोड 17 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ।
कालोबजारी र समानान्तर अर्थतन्त्रको कारण दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धि भएको अर्थविदहरूले बताएका छन्। राष्ट्र ब्याङ्कले जारी गरेको भन्दा पनि बजारमा बढी मूल्य वृद्धि भएको अर्थविदहरूको भनाइ छ।
न्युज 24 टेलिभिजनको नियमित कार्यक्रम व्यवसायमा सहभागी अर्थविदहरूले मूल्यवृद्धिप्रति चिन्ता गर्दै सरकारको बजार अनुगमन प्रणाली कमजोर रहेको बताएका छन्। नेपाल राष्ट्र बैंकले उपभोक्ता मूल्यवृद्धि दोहोरो अङ्कले बढेको प्रतिवेदन सार्वजनिक गरेपछि अर्थविदहरूले बढ्दो मूल्यवृद्धिप्रति चिन्ता व्यक्त गरेका हुन्। सरकारले कालोबजारी र समानान्तर अर्थतन्त्रलाई नियन्त्रण गर्न नसकेको कारण अर्थतन्त्रमा कालोबजारी मौलाएको अर्थविदहरूको भनाइ छ। अर्थविदहरूले विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य 110 प्रति ब्यारेलबाट $28 ओर्लदा पनि नेपाली अर्थतन्त्रले फाइदा लिन नसकेको धारणा व्यक्त गरेका छन्। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले विश्वव्यापी रूपमा तेलको मूल्य घट्दा पनि नेपाली अर्थतन्त्रले फाइदा लिन नसकेको बताउँदै समानान्तर अर्थतन्त्र हाबी भएकोले अर्थतन्त्र असफल हुन सक्ने संकेत गर्नुभयो। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक मौद्रिक अर्थशास्त्री टुलराज बस्यालले एसियाको विकासोन्मुख मुलुकहरूमध्ये पनि नेपालको मूल्यवृद्धि सबैभन्दा बढी भएकोले मूल्यवृद्धिले आम जनताको जीवन कष्टकर बनेको बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका कृषि उद्यम केन्द्रका पूर्व कार्यकारी निर्देशक डाक्टर देशभक्त शाक्यले भूकम्प, नाकाबन्दी र मधेस आन्दोलनको कारण अर्थतन्त्र सङ्कुचित बन्दै गएकोले बजारमा कालोबजारीले प्रश्रय पाउने मौका पाएको बताउनुभयो। अर्थविदहरूले विभिन्न न्युमा बजारमा बढेको मूल्यवृद्धि र कालोबजारीले सामान्य जनताको दैनिकी प्रभावित र कष्टकर बनेको तर्क राखेका छन्।
काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको बंगलादेश एक्सपोमा आइतबार चौथो दिनमा करिब 15,000 भन्दा बढी अवलोकनकर्ताहरूले अवलोकन गरेको आयोजकले बताएको छ। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी प्रसङ्ग। तराईमा विगत केही दिनदेखि बाक्लो कुहिरो लाग्न थालेपछि विराटनगरबाट राजधानी काठमाडौँका लागि आइतबारको सबै उडान रद्द भएका छन्। बाक्लो कुहिरोका कारण शनिबार पनि सबै उडान रद्द भएको थियो।
मौसममा आएको खराबीका कारण उडान रद्द भएपछि करिब 400 हवाई यात्रुहरू विमानस्थल पुगेर फर्किएका छन्। विराटनगरबाट राजधानी काठमाडौँका लागि बुद्ध एयरको 4, यति एयरको 4, सौर्य एयरलाइन्सको 1 र नेपाल एयरलाइन्सको 1 गरी 10वटा उडान रद्द भएको नेपाल नागरिक उड्डयन कार्यालय विराटनगरले जनाएको छ। सुरक्षित हवाई उडान र अवतरणका लागि 1600 मिटर भिजिबिलिटी चाहिनेमा बाक्लो कुहिरोका कारण 500 मिटर मात्र भिजिबिलिटी रहेको सो कार्यालयले जनाएको छ। यस वर्ष मङ्सिर महिनामा मौसममा आएको खराबीका कारण एक दिन उडान रद्द भएको थियो।
कर्णालीको त्यो मोती अर्थात् राराताल देश विदेशका पर्यटकहरूको तात लाग्ने रारामा हिउँ फुसफुसाएपछि झनै लोभलाग्दो र मनमोहक बनेको छ। पुग्नै पर्ने गन्तव्यको रूपमा ख्याति कमाएको रारामा रम्ने रहर कसको नहोला। अझ हिउँमा लुटपुटिएको रारामा रमाउनेहरूको अहिले ठूलो भिड नै लागेको छ। एक रिपोर्ट। लामो खडेरी पछिको हिमपातसँगै नेपालको पर्यटकीय गन्तव्य रारामा हिउँमा रमाउने आन्तरिक पर्यटकको संख्यामा वृद्धि भएको छ। राराताल यतिखेर हिउँले सेताम्य भएको छ। यस क्षेत्रमा 3 फिटसम्म हिउँ जमेको र अहिले राराको तापक्रम -3 देखि 4 डिग्रीसम्म रहेको रारा तापक्रम मापन केन्द्रका नन्दकृष्ण रोकायाले जानकारी दिनुभयो। राराताल चारैतिर हिउँले छोपिँदा कपास जस्तै सेताम्य देखिएको छ। निलो निलो तालको पानीमा हिउँको सेतो छायाले रारामा घुम्न आउनेहरूको मन लुभ्याएको छ। त्यसमाथि पनि डुङ्गा चढेर रमाउनेहरूका लागि आनन्दको वर्णन नै गरी साध्य छैन।
बिहानी पख सूर्यको प्रकाशले चुम्दा रारा चाँदी झैं चमकदार देखिन्छ। गत साताको बिहिबारदेखि रारामा हिउँमा रमाउनेको संख्या दिन प्रतिदिन बढेको रारा राष्ट्रिय निकुञ्ज कार्यालयका निमित्त कार्यालय प्रमुख लक्ष्मी नारायण शाह बताउनुहुन्छ। शाहका अनुसार मनोरम दृश्य अवलोकन गर्न मानिसहरू मात्रै नभई पश्चिम मानसरोवर र साइबेरिया, भारतको नैनीताल लगायतको ठाउँबाट कराङकुरुङ, जलेवा, सेतोहाँस रारामा भरिभराउ रहेका छन्। आकाश खुलेपछि कठ्याङ्ग्रिदो जाडोसँगै सेताम्य रारा तालको तस्बिर खिच्न, हिउँमा रमाउन मुगुका सरकारी कार्यालय, संघ संस्थाका कर्मचारीहरू, विद्यार्थीहरू, युवाहरूको ठूलो हुल रारामा रमाइरहेको नेपाल टेलिकम कार्यालयका सूचना अधिकारी कृष्ण प्रसाद कोइराला बताउनुहुन्छ।
सुन्दर अनुपम खानी यो रारा ताल देख्दैमा सुन्दरता, आहा हिउँ हेर्नुहोस्, टलक्क टल्का माछा हेर्नुहोस् यहाँ कति धेरै छन्। यस्तो त विश्वमा सायद कमै मात्रामा पाउँदो होला।
आज आएर बल्ल फिल भयो कि नेचुरल ब्युटी भनेको के रहेछ, वास्तवमा रारा जानै पर्ने कारण के रहेछ भन्ने कुरा। आज जुन चाहिँ यो हिउँ छ, यो हिउँ खेलेर कसो ताराले यो तालको पानी र साथीभाइसँग रमाइलो गर्दै मैले त्यो कुरा चाहिँ आज सायद लाइफको एउटा पहिलो र एकदम कहिले नबिर्सिने क्षण हुन्छ जस्तो लाग्छ।
बर्खामा चाहिँ एकदम फुलहरू फुलेर सुन्दर वातावरण देखिने भने अहिले हिउँ परेको बेला वरिपरि हिउँ, हिमालयको छाया पनि तालमा देखिने।
सुन्दर छ कि प्रकृतिको अनुपम भण्डार भन्दा नि हुन्छ। अनि यहाँ चाहिँ अब यो हिउँदको बेला हिउँ पऱ्यो भने झन् यति रमाइलो देखिन्छ कि हिउँ खेल्न मान्छेहरू भिडभाड धेरै हुन्छ, होटलहरू चाहिँ कम छन्।
समय अनुकूल राराले आफ्नो रूपरङ्ग बिहान, मध्याह्न र साँझ पख फेरिरहन्छ। फागुन चैतमा रारा घुम्न जाने पर्यटकहरूले राराको किनारमा बसेर हिउँमा चिनी मिसाएर खाँदै गजबको स्वाद समेत लिने गरेका छन्। चैत वैशाख महिनामा लाली गुराँस ढकमक्कै फुल्दा रारालाई दुलही सजाए झैं देखिन्छ। समुद्री सतहदेखि 2990 मिटरको उचाइको रारा हिउँदमा हिउँले छोपेर सेताम्य हुन्छ भने असार साउनमा सप्तरङ्गी फूलहरूले सजिएको हुन्छ। गर्मी मौसममा तालमा असोला जातका माछाले आहारा खोज्दै किनारमा रमाउँदाको दृश्य झनै लोभलाग्दो देखिन्छ। कस्तुरी, कालिज, लाटो कोसेरो, ढुकुर, हाँस लगायत 300 प्रजातिका चराहरू, कस्तुरी, मृग, रेड पाण्डा, घोरल, रतुवा लगायतका वन्यजन्तुले यसको सुन्दरतामा झनै सुगन्ध थपेका छन् भने पाँच औले, गुच्ची, च्याउ, सतुवा, जटामसी लगायत 18 किसिमका जडीबुटी राराका अनुपम उपहारहरू हुन्। धरतीको स्वर्ग मानिएको रारामा सबै थोक छ, जुन प्रकृतिका अनुपम उपहारहरू हुन्। तर विद्युत, इन्टरनेट, होटल र लजहरूको व्यवस्था गर्न सके राराको रौनक अझै चुलिने पक्का छ। न्युज 24 का लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। साताको पहिलो दिन आइतबार सुन प्रतितोला 50,200 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि शुक्रबार प्रतितोला 50,400 रुपैयाँ रहेको सुन आइतबार प्रतितोलामा 200 रुपैयाँ घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको हो। त्यसैगरी आइतबार तेजाबी सुन प्रतितोला 49,950 रुपैयाँमा कारोबार भएको छ। पछिल्लो समय डलरको भावमा आएको उतार चढावको कारण नेपाली बजारमा सुनको भावमा गिरावट आएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यसैगरी आइतबार चाँदी 5 रुपैयाँले घटेको छ। यसअघि शुक्रबार चाँदी प्रतितोला 680 रुपैयाँमा कारोबार भएको थियो। आइतबार चाँदी प्रतितोला 675 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको हो। बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। भन्सार राजस्व असुलीलाई प्रभावकारी बनाउन कर्मचारी र व्यवसायी दुवैलाई इमान्दार बन्न अर्थमन्त्री पौडेलको सुझाव। भन्सारमा आरोप प्रत्यारोप नगर्न आग्रह। वाणिज्य ब्याङ्कले खराब कर्जा असुलीलाई प्रभावकारी बनाउने, ब्याङ्कले आफ्नो सञ्चित नोक्सानीलाई कम गर्ने घोषणा। संविधान संशोधन विधेयक पारित भए लगत्तै सेयर कारोबार उच्च अङ्कमा बढ्यो। आइतबार सेयर कारोबार 1219 अङ्कमा कारोबार भएर नयाँ रेकर्ड कायम। कालोबजारी र समानान्तर अर्थतन्त्रको कारण दैनिक उपभोग्य वस्तुहरूको मूल्य वृद्धि भएको अर्थविदहरूको भनाई। अर्थतन्त्र असफल बन्न सक्नेमा चिन्ता व्यक्त। र काठमाडौँमा जारी बंगलादेश एक्सपोमा दुई देशका परम्परागत मौलिक उत्पादनप्रति सर्वसाधारणको आकर्षण। नेपाल र बंगलादेश बीचको व्यापारमा जोड। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।